नमस्कार, स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा। आज हामी कुरा गर्दछौँ कफी प्रोसेसिङको एक पुरानो प्राकृतिक र स्वादिलो तरिका, जसलाई भनिन्छ ड्राई प्रोसेस वा नेचुरल प्रोसेस। ड्राई प्रोसेस भनेको यस्तो विधि हो जसमा कफीको फल अर्थात् चेरीलाई कुनै पनि मेसिन वा पानी प्रयोग नगरी सिधै घाममा सुकाइन्छ। यो प्रक्रिया नेपालका धेरै किसानहरूले प्रयोग गर्दै आएका छन्, विशेष गरी ग्रामीण क्षेत्रमा। अब हामी हेर्छौँ कफीको ड्राई प्रोसेसको मुख्य चरणहरू। पहिलो चरण छ चेरी टिप्ने। राम्ररी पाकेका रातो चेरीहरू टिपिन्छन्। दोस्रो चरणमा सफा गर्ने, बिग्रेका चेरी, धुलो र पातहरू हटाइन्छ। तेस्रो चरणमा सुकाउने, चेरीलाई सफा सतहमा पातलो तहमा छरिन्छ र घाममा 10 देखि 25 दिनसम्म सुकाइन्छ। यस क्रममा पल्टाउने काम गरिन्छ ताकि चेरी कुहिन नपाओस्। पछि सुकाएका चेरीहरूबाट कफी बिउ निकालिन्छ, जसलाई हामी हलिङ भन्छौँ। अन्त्यमा ती बिउहरूलाई ग्रेडिङ गरेर प्याक गरिन्छ। ड्राई प्रोसेसको प्रमुख फाइदा के हो भने यसमा पानीको प्रयोग कम हुन्छ, प्राकृतिक स्वाद जोगिन्छ र कफीको स्वादमा फ्रुटी र वाइनी नोट्सहरू आउँछ। तर मौसममा निर्भरता र ढिला हुने प्रक्रिया यसको चुनौती हो। नेपालमा अहिले धेरै कफी उत्पादक जिल्लाहरू जस्तै इलाम, गुल्मी, अर्घाखाँची र पाल्पामा ड्राई प्रोसेस कफी उत्पादन हुँदैछ र यो कफी अन्तर्राष्ट्रिय बजारमा निकै लोकप्रिय पनि हुँदैछ। अब यस ड्राई प्रोसेसबाट गरेको कफी बिन्सको फाइदा त धेरै नै भइहाल्यो, तर यसको सँगसँगै बेफाइदाहरू पनि धेरै नै छन् र आज हामी त्यो बेफाइदाको बारेमा पनि कुरा गरौँ। नम्बर 1 मा छ मौसममा अत्यधिक भर पर्नु। यो विधि घाममा निर्भर हुन्छ। लामो समयसम्म वर्षा भएमा कफी चेरी कुहिने सम्भावना अत्यधिक हुन्छ। मनसुनको समयमा सुकाउने प्रक्रियामा झन कठिन हुन्छ। नम्बर 2, गुणस्तरमा असमता आउन सक्छ। यदि चेरीहरू राम्ररी छनौट गरिएमा वा सबै समान रूपमा सुकाएन भने बिउको स्वाद बिग्रिन सक्छ। एउटै ब्याचभित्र पनि राम्रो र नराम्रो दुवै बिउहरू हुन सक्छ। नम्बर 3, बढी समय लाग्नु। सुकाउने प्रक्रिया 10 देखि 25 दिनसम्म लाग्न सक्छ, जुन प्रक्रियालाई सुस्त बनाउँछ। कन्टिन्युस निगरानी आवश्यक पर्छ। नम्बर 4, स्थान र सरसफाइको आवश्यकता। सुकाउने ठाउँ ठुलो, सफा र सुरक्षित हुनुपर्छ। यदि सुकाउने ठाउँ धुलो, जनावर वा फोहोरहरूबाट असुरक्षित भयो भने गुणस्तर घट्छ। नम्बर 5, ढिलो प्रोसेसिङ, ढिलो बिक्री। जबसम्म कफी सुक्दैन तबसम्म त्यसलाई बेच्न सकिन्न। यसले बजारमा पुर्याउन ढिलो गराउँछ। नम्बर 6, नियन्त्रण गर्न गाह्रो। सुकाउने बेलामा हावाले चेरी उडाइदिन सक्छन् वा रातमा शीतले असर गर्न सक्छ। फङ्गस अर्थात् ढुसी, किरा वा जनावरको जोखिमहरू हुन सक्छ। यस्तो हो कफीको ड्राई प्रोसेस, एक प्राकृतिक, परम्परागत तर वैज्ञानिक तरिका। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्छ भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाई कुनै प्रकारको कफी मन पराउनुहुन्छ, कमेन्टमा लेख्नुहोस्। धन्यवाद। नमस्ते।